तपाईँ हामीले गरेको दुःखहरूले गर्दाखेरि हैन, तपाईँ हामीले गरेको कष्ट अथवा तपाईँ हामीले गरेको योगदानले गर्दाखेरि भोलि गएर हाम्रो छोराछोरी, हाम्रो सन्तानहरू हैन, उनीहरूले यहाँ हाँसी खुसी साथ बाँच्न पाउँछ भने, उनीहरू हाँसी खुसी साथ यहाँ यो देशमा, यो माटोमा बाँच्न पाउँछ भने त्योभन्दा उपलब्धि हाम्रो के हो? हिजोको दिनमा हाम्रो बाबुबाजेलाई, हाम्रो पुर्खाहरूलाई कुन तरिकाले सताइराखेको थियो एउटा एकतान्त्रिक शासन चलाउँदाखेरि हैन। तर अहिले आएर हेर्नुहोस्, एउटा लोकतन्त्र कमसेकम महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा आवाज उठाउनु भयो, उहाँले यो देशको व्यथा थाहा पाउनुभयो, त्यो व्यथाको चाहिँ दबाई चाहिँ यो हो भनेर चाहिँ खुवाउनु खोज्दाखेरि हैन, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ जुन अस्वीकार गर्यो, तर त्यही दबाईले अहिले काम गरेर आइराखेको छ हैन। उहाँले त्यो दबाई खानै पर्ने भएको छ। त्यसले गर्दाखेरि भोलिको दिनमा भनेको जुन मङ्गोल नेसनल अर्गनाइजेसनले लडिराखेको लडाइँ भनेको, तपाईँ हामीले गरिराखेको एउटा योगदान भनेको तपाईँ हाम्रो लागि भन्दा पनि हामीभन्दा पछाडिको पिँढीहरूको लागि चाहिँ हो। त्यसले गर्दाखेरि यहाँ सबै तपाईँ हामी सबैजनाको एउटा अवस्थाहरू एकदमै नाजुक, एउटा कमजोर अवस्थामै छौँ तपाईँ हामी। तर पनि तपाईँ हामी ठाउँमा पुगिराखेको छौँ, हामीले गरिराखेको छौँ हैन। अब यसलाई नै हामीले चाहिँ अझै पनि निरन्तर दिएर तपाईँ हामीले अल्छी नमानिकन, तपाईँ हामीले भोक प्यास, घाम जाडो गर्मी कुनै पनि नमानिकन जुन पुग्नुपर्ने ठाउँमा गर्नुपर्ने योगदानहरू तपाईँ हामीले चाहिँ गर्नुपर्छ।